कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्येमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, प्रत्येक दिन बिहानै बेलामा यहाँहरूको मध्येमा मैले राशिफल लिएर आउने गरेको छु। यहाँहरूको आजको दिनको गोचर, आजको दिनको पञ्चाङ्ग र आजको दिनको बार बेला चक्रलाई लिएर यहाँहरूको विशेष गरी भाग्य प्रतिशत पनि मैले यहाँहरूको मध्येमा राख्ने गरेको छु। दर्शकवृन्दहरू, अब आउनुहोस् सर्वप्रथम आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल असारको 21 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ। आषाढ शुक्ल पक्ष, दशमी शुक्ल पक्ष रहेको छ। दर्शकवृन्दहरू, स्वाति नक्षत्र, सिद्ध नाम गरेको योग र तैतिल नाम गरेको करण प्राप्त भएको छ। आजको दिन अभिजित मुहूर्तको चर्चा गरौँ भने 11:40 देखि 12:35 सम्मको अभिजित मुहूर्त प्राप्त भएको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सकिनेछ र राहुकालको समय रहेको छ 8:41 देखि 10:24 सम्मको। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सकिँदैन, अर्थात् गर्नु हुँदैन। सूर्योदयकालीन ग्रह स्पष्टको कुरा गरौँ भने दर्शकवृन्दहरू, चन्द्रमा आजको दिन पनि तुला राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। त्यस्तै गरी राहु कुम्भ राशिमा हुनुहुन्छ भने शनिदेव मीन राशिमा, कुम्भ, मीन र मेष राशिमा शनिको साढे सातीको प्रभाव रहेको देखिएको छ। शुक्र देवता आफ्नै घरमा अर्थात् वृष राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ र सूर्य र बृहस्पतिको गोचर सँगै चलिरहेछ मिथुन राशिमा। बुध देवताको स्थिति कर्कट राशिमा रहेको छ भने मङ्गल र केतुको योग बन्दैछ सिंह राशिमा। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण सूर्योदयकालीन ग्रह स्पष्ट। शुभयोगको कुरा गरौँ भने अमृत योगको प्राप्ति भएको छ 6:40 सम्म, सर्वार्थ सिद्धियोगको प्राप्त भएको छ 8:24 सम्म। आजको दिन कुनै पनि यात्रा गर्न मिल्दैन किनकि मृत्यु योग पनि प्राप्त भएको छ दर्शकवृन्दहरू। अर्थात् लामो यात्रा या लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने भगवान गणेशजीको आराधना गरेर अनि मात्र यात्रालाई प्रारम्भ गर्नुहोला। बारबेला चक्रको आधारमा अमृत योग बन्दैछ 3:34 देखि 5:18 सम्मको। आजको दिनको सम्पूर्ण ग्रह गोचर स्थिति अनुसार, आजको पञ्चाङ्गको स्थिति अनुसार दर्शकवृन्दहरू, मैले यहाँहरूको मध्येमा दैनिक राशिफल लिएर आउने गरेको छु। आजको दिन पनि यहाँहरूको मध्येमा उपस्थित भइसकेको छु दैनिक राशिफल लिएर। मेष राशिदेखि मीन राशि पर्यन्त भाग्य प्रतिशतको साथमा के गर्ने के नगर्ने भन्ने सबै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ आजको दैनिक राशिफलबाट। आउनुहोस् दर्शकवृन्दहरू, आजको दैनिक राशिफलमा हामी प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साझेदारी व्यापारबाट विशेष लाभार्जनका योगहरू बनिरहेका छन् र यदि कुनै पनि प्रकारको काम तपाईँ पार्टनरसिपबाट गर्दै हुनुहुन्छ भने त्यहाँबाट आर्थिक पक्ष तपाईँको सुदृढ र परिपक्व रहेको देखिएको छ। आर्थिक क्षेत्रमा कुनै प्रकारको यदि निर्णय पनि लिनु छ भने आजको दिन अवश्यमै पनि लिन सक्नुहुनेछ। दाम्पत्य जीवनलाई सुमधुर बनाउने प्रयास गर्नुहोला, अर्थात् अलिकति ध्यान दिनुहोला दाम्पत्य जीवनलाई लिएर। महत्त्वाकांक्षी योजनाहरूमा जीवनसाथीको सम्पूर्ण सल्लाहलाई मानेर अनि मात्र अगाडि बढ्नुहोला, नभए समस्या र सङ्घर्ष उत्पन्न हुन सक्छन् अगाडिका दिनमा। अन्य पक्षहरू शानदार छन्, आर्थिक पक्ष सबल रहेको देखिएको छ। अन्य पक्षहरू पनि शानदार छन्। विद्यार्थी वर्गहरूले आजको दिन अलि बढी मेहनत गर्नुपर्ने हुन्छ शुभ रिजल्ट प्राप्त गर्नको लागि। अन्य पक्षहरू विद्यार्थी वर्गहरूमा राम्रो प्रभाव रहेको देखिएको छ भने व्यापारको क्षेत्रमा पनि अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नोकरी वा पेसामा आफ्नो कुरालाई स्पष्ट राख्ने प्रयास गर्नुहोस्। कुनै पनि कुरा गोल या घुमावदार अर्थात् स्पष्ट तरिकाले राख्नु भएन भने आफ्नो कुरा अरूसम्म पुर्याउन तपाईँलाई गाह्रो होला। विशेष गरी मार्केटिङ सेक्टरबाट हुनुहुन्छ या व्यापारको क्षेत्रमा बोलेर तपाईँको काम चल्छ भने तपाईँले आफ्नो रणनीति आजको दिन स्पष्ट राख्नुपर्ने हुन्छ। मन अलिकति चञ्चल रहन सक्छ, त्यसर्थ गाम्भीर्यता आजको दिन अति अनिवार्य रहेको देखिएको छ। कार्यक्षेत्रमा सहयोगीहरूबाट राम्रो सहयोग प्राप्त हुनेछ। कुनै कुराले आजको दिन आकस्मिक धनलाभका योगहरू पनि बनिरहेका छन्, अर्थात् अचानक धन प्राप्तिका योगहरू निर्माण हुन सक्छन्। त्यसर्थ अवश्य पनि आजको दिन तपाईँको लागि आर्थिक क्षेत्र सबल र बलवान रहेको देखियो। अन्य प्रकारका योगहरू नोकरी वा पेसाको स्थिति हेर्दाखेरि अतिरिक्त कार्यभारका स्थितिहरू निर्माण हुनेछन्। कार्यक्षेत्रमा अवश्य पनि आजको दिन परिश्रम र मेहनत अलि बढी गर्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कुनै सङ्घ संस्थामा आबद्ध भएर तपाईँले काम गर्न सक्नुहुन्छ। लाभका नयाँ अवसरहरू प्राप्त हुनेछन्। सन्तानको सहयोगले व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भएका छन्। घरमा कसैको आगमनले मन प्रसन्न रहनेछ दर्शकवृन्दहरू र अन्य पक्षहरू पनि शानदार छन्। कुल मिलाएर दिन ठिक छ। विद्यार्थीवर्गहरूमा अपार उत्साह देखिएको छ भने आत्मबल र मनोबलको स्थिति पनि अति नै श्रेष्ठ रहेको देखियो। आफन्तजनहरू अचानक तपाईँका घरमा आउन सक्छन् अतिथिको रूपमा। अन्य पक्षहरू पनि शानदार छन्। मिडिया वा चलचित्रको क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति अनुकूल व राम्रो रहेको देखिएको छ। कुल मिलाएर यदि आज तपाईँले मेहनत गर्नुभयो भने मेहनत अनुसार तपाईँले फल पनि राम्रो प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारमा कुनै निर्णय लिन चाहनुहुन्छ भने आफ्ना शुभचिन्तकहरूको सहयोग लिएर अनि मात्र निर्णय लिनु यो तपाईँको लागि आजको दिन श्रेयस्कर रहनेछ। अन्य पक्षहरू शानदार रहेको देखिएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्, सफलता अवश्य पनि प्राप्त हुँदैछ। पुराना कुरालाई लिएर घर परिवारमा विवादका स्थितिहरू सकेसम्म नजन्माउनुहोला। पुराना कुराहरूलाई नकुरेद्नुहोला, अर्थात् पुराना कुराहरूलाई लिएर कुनै पनि प्रकारको वाद विवादहरू नगर्नुहोला। विशेष गरी छर छिमेकसँग कुनै प्रकारका वाद विवादहरू पनि उत्पन्न हुन सक्छन्। त्यसर्थ झैझगडाका योगहरू निर्माण हुन सक्छन्। साथी यारी दोस्तीमा पनि केही कुराहरू मनमुटाव रहन सक्छ। त्यसर्थ अवश्य पनि दिनको प्रतिकूलता भापेर अनि तपाईँले निर्णय लिनुपर्ने हुन्छ। कुनै पनि प्रकारको विषयवस्तु खालि सुनेर मात्रै निर्णय लिनुभयो भने त्यो तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। जबसम्म आँखाबाट हेर्नु हुँदैन तबसम्म त्यो कुरालाई आजको दिन कम्तीमा पनि सत्य हो भनेर नभन्दाखेरि नै राम्रो हुनेछ। अन्य पक्षहरू पनि राम्रो रहेको देखिएको छ दर्शकवृन्दहरू। आमाको स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुहोला। आमाको स्वास्थ्यलाई विशेष प्राथमिकता दिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा हजुरको खुट्टा तान्नेहरू आजको दिन अति नै सक्रिय रहनेछन्। व्यक्तिगत कुरामा सजग रहनुहोस् र व्यापार व्यवसायमा परिवारको साथ र सहयोग मिल्नेछ। अवश्य पनि राम्रा योगहरू बनिरहेका छन्। कुल मिलाएर दिन ठिक छ। आजको दिन केही कुराहरू तपाईँले आफ्नो मेहनतबाट सिद्ध गर्न सक्नुहुनेछ। पक्षहरू शानदार र लाजवाब रहेका छन्। स्वादिष्ट भोजनको आनन्द पनि पाइएला र आफन्तहरूसँग काहीँ घुम्ने प्लान बनाउँदै हुनुहुन्छ भने त्यो प्लान पनि तपाईँको पूर्ण हुन सक्छ। आफ्नो परिवारलाई अवश्य पनि समय दिनुहोस् र पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई अलग अलग तरिकाले राखेरै निर्णय लिनुपर्ने हुन्छ। अर्थात् पर्सनल लाइफ तपाईँको प्रोफेसनल लाइफमा प्रवेश नगरोस् र तपाईँको व्यक्तिगत जीवन तपाईँको कार्यक्षेत्रमा प्रवेश नहोस्, यो कुरालाई लिएर विशेष सावधानी राख्नुहोस्। अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सबैतिरबाट अपेक्षित साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मेहनत अनुसार फलको प्राप्तिको योग पनि बन्दैछ। सङ्गीत र कलाको क्षेत्रमा रुचि बढ्नेछ। बोलीद्वारा सबै कार्यहरू सिद्ध गर्न सकिनेछ। तपाईँको बोलीमा आज राम्रो मिठास छ। मार्केटिङ सेक्टरमा हुनुहुन्छ, लयर हुनुहुन्छ या पाण्डित्य क्षेत्रबाट हुनुहुन्छ या ज्योतिषी हुनुहुन्छ भने दिन तपाईँको लागि अति नै अनुकूल व राम्रो रहेको देखियो। जुन कार्यमा पनि बोलीको विषयवस्तुबाट तपाईँको कार्य सिद्ध हुन्छ, त्यो क्षेत्रमा तपाईँले अपार सफलता आजको दिन हासिल गर्न सक्नुहुन्छ। मान सम्मानमा वृद्धिका योगहरू बनेका छन्। राजनैतिक क्षेत्र वा सामाजिक क्षेत्रमा पनि आफ्नो राम्रो प्रभाव तपाईँले छोड्न सक्नुहुन्छ। जनता जनार्दनको पूर्ण सहयोग र साथ तपाईँले पाउन सक्नुहुन्छ। अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक क्षेत्रमा मान सम्मान र पद प्रतिष्ठामा वृद्धिका योगहरू निर्माण भएका छन्। ग्रहहरू अत्यन्त अनुकूल र राम्रो रहेको देखियो। त्यसर्थ आसमर्दो काम पनि बन्नाले तपाईँको उत्साह थप जाग्नेछ। आर्थिक गतिविधिका कार्यहरूमा सफलताका योगहरू बनेका छन् र आर्थिक पक्ष आज सबल र मजबुत रहेको देखिएको छ। विद्यार्थी वर्गहरूमा पनि अत्यन्त राम्रो प्रभाव आजको दिन परेको छ। शैक्षिक क्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। विशेष गरी यदि तपाईँ हेल्थ सेक्टरबाट हुनुहुन्छ, अर्थात् तपाईँको एजुकेसन रहेको छ मेडिकल क्षेत्रबाट भने तपाईँको लागि ग्रहहरू अति नै अनुकूल र राम्रो रहेको देखियो। यदि तपाईँ कुनै पनि प्रकारको कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको गहराइसम्म डुबेर त्यहाँसम्म पुगेर अनि मात्र तपाईँले कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। कुनै पनि निर्णय लिनुभन्दा अघि चारैतिर हेरेर अनि मात्र निर्णय लिनु तपाईँको लागि राम्रो रहनेछ। अन्य पक्षहरू शानदार छन्। तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समयको सदुपयोग गर्नुहोला। मेहनत अनुसारेण राम्रा योगहरू बनेका छन्। नयाँ कार्य प्रारम्भ गर्नको लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोस्। स्वास्थ्यलाई लिएर सावधान रहनुपर्ने आवश्यकता रहेको देखियो। विशेष गरी पेट सम्बन्धित समस्या रहन सक्छ, त्यसर्थ स्वास्थ्यलाई लिएर सचेत रहनुहोला। अन्य पक्षहरू शानदार रहेको देखिएको छ। विशेष गरी व्यापार व्यवसायमा राम्रा योगहरू निर्माण भएका छन् भने नोकरी वा पेसामा पनि अत्यन्त राम्रो प्रभाव ग्रहहरूले तपाईँको लागि आजको दिन निर्माण गरेका छन्। सिनियर वा जुनियर दुवै पक्षबाट राम्रो सहयोग आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने विद्यार्थीवर्गहरूले नयाँ कुरा सिक्न पाउने सम्भावना रहेको देखियो, अर्थात् नयाँ कुराहरू जान्न पाउनुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा पदोन्नतिको सम्भावना रहेको देखियो। नयाँ ठाउँबाट रोजगारको प्रस्ताव आउनेछ। चिताएका कार्यहरूले गति लिनेछ र विशेष गरी कार्यक्षेत्रमा अपार सफलताका सम्भावनाहरू रहेका छन्। कुनै कार्य जो अड्किरहेको थियो, धेरै समयदेखि भएको थिएन, त्यो कार्य पनि आजको दिन पूर्ण पनि हुन सक्छ। आफन्त र मित्रहरूसँग चाहिँ राम्रो व्यवहार राख्ने प्रयास गर्नुहोला। तपाईँको व्यावहारिक पक्ष यदि सबल र मजबुत भयो भने आजको दिन अन्य सबै पक्षहरू तपाईँको फेभरमै रहेको छ, अर्थात् राम्रो रहेको छ। अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सफल यात्राका योगहरू बनिरहेका छन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ त्यहाँ अत्यन्त राम्रो प्रभाव रहेको देखियो। नयाँ व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ र नयाँ कुराहरू सिक्न पनि पाउनुहुन्छ। आफन्तहरूसँग रमाइलो समय व्यतीत हुनेछ। आफन्तहरू बीचमा भेटघाटका योगहरू बनिरहेका छन्। प्रतिस्पर्धामा पनि सफलता पाउने योगहरू विद्यार्थीवर्गहरूले प्राप्त गर्नुभएको छ। आजको दिन मिडियाको क्षेत्रबाट हुनुहुन्छ भने त आजको दिन झनै राम्रो देखियो। सेवामूलक कामबाट विशेष लाभका योगहरू बनिरहेका छन्। सामाजिक पद प्रतिष्ठामा वृद्धि हुनुका साथै राजनैतिक क्षेत्रमा पनि अत्यन्त राम्रो प्रभाव तपाईँले आफ्नो छोड्न सक्नुहुन्छ। कुल मिलाएर विद्यार्थीवर्गहरूले आज अलि सहजता चाहिँ महसुस गर्नु हुँदैन होला, त्यसर्थ मेहनत आज बराबर गर्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्। कुल मिलाएर आजको दिनको भाग्य प्रतिशतको कुरा गरौँ भने 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यावसायिक जीवनमा सुधारका योगहरू बनिरहेका छन्। भाग्यको साथ मिल्नाले नयाँ कार्यहरू प्रारम्भ गर्न सक्नुहुन्छ, तर सकेसम्म ठुला कार्यहरू अहिलेको बेलामा प्रारम्भ नगर्नुहोला। आदर्श व्यक्तिहरूसँग सहकार्य गरेर नयाँ अनुभव प्राप्त गर्न सक्नुहुन्छ। केही कुराहरू सिक्न पाउन सक्नुहुन्छ। कुनै विशेष व्यक्तित्वसँग आजको दिन भेटघाट पनि रहन सक्छ। मित्रताको बन्धन तपाईँको कसिनेछ भने प्रेम सम्बन्धमा पनि अत्यन्त माधुर्यताका योगहरू निर्माण भएका छन्। कुल मिलाएर आजको दिन तपाईँको लागि अनुकूल रहनेछ। विद्यार्थीवर्गहरूले कुनै यदि परीक्षा दिँदै हुनुहुन्छ भने शुभ सङ्केतहरू प्राप्त भएका छन् र परीक्षामा राम्रा योगहरू निर्माण गर्न सक्नुहुन्छ। अन्य पक्षहरूमा नोकरी वा पेसामा हुनुहुन्छ भने चाहिँ तपाईँका तलका मानिसले तपाईँप्रति गुटबाजी या नराम्रो भावना तपाईँप्रति राख्न सक्छन्। त्यसर्थ सावधान र सचेत भएर कार्य गर्नुपर्ने हुन्छ। फ्याक्ट्री इत्यादिमा काम गर्नुहुन्छ भने चोट इत्यादि लाग्ने सम्भावनाहरू पनि अलिअलि रहेका छन्। त्यसर्थ अवश्य पनि सावधानी चाहिँ राख्नै पर्ने आवश्यकता रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। राजनीतिक र प्रशासनिक क्षेत्रमा बाधा आउने सम्भावनाहरू रहेका छन्। घर परिवारबाट सोचे जस्तो सहयोग नमिल्ला, त्यसर्थ मेहनत गर्नुपर्ने हुन्छ। सवारी साधन चलाउँदाखेरि अलिकति सावधानी पनि राख्नुपर्ने हुन्छ। बोल्दाखेरि शब्द चयनमा विशेष ध्यान पुर्याउनुहोस् र कुनै पनि कुरा राख्दै हुनुहुन्छ भने सबै कुरा सोच विचार गरेर अनि मात्र अगाडि बढ्नुपर्ने अवस्था रहेको देखियो। अन्य पक्षहरू शानदार रहेका देखिएका छन् र विशेष गरी विद्यार्थीवर्गहरूले आजको दिन मेहनत गरे अनुसारेण फलको प्राप्तिको योग बन्नेछ र अत्यन्त राम्रो प्रभाव नयाँ मित्रहरू बन्ने सम्भावनाहरू रहेका छन् र आफन्तहरूसँग पनि आजको दिन तपाईँको अत्यन्त राम्रो संयोग जुटेको छ। कुल मिलाएर स्वादिष्ट भोजनको आनन्द तपाईँले आजको दिन उठाउन सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको मध्येमा मैले आजको दिन दैनिक राशिफल पस्केको छु। अवश्य पनि यसै गरी प्रत्येक दिन मैले यहाँहरूको बिचमा मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको गोचर पञ्चाङ्ग र सबै कुराहरू राख्ने प्रयास गर्नेछु र यहाँहरूले प्रत्येक दिन यस राशिफल अनुसार आफ्नो दिनको गतिविधिलाई निर्माण गर्न सक्नुहुन्छ।
विशुद्ध रूपमा वैदिक ज्योतिष शास्त्रको आधारमा चन्द्रमालाई आधार मानेर मैले प्रत्येक दिन यहाँहरूको बिचमा दैनिक राशिफल निर्माण गर्ने गरेको छु। यदि यहाँहरूलाई आफ्नो कुण्डली पनि यदि देखाउनु छ भने यहाँहरूले देखाउन सक्नुहुनेछ। यहाँहरूको टेलिभिजन स्क्रिनमा जो नम्बर प्रदान गरिएको छ यहाँहरूले सिधै फोन गर्दा हुन्छ र आफ्नो सम्पूर्ण जानकारी प्राप्त गर्दा हुन्छ। दर्शकवृन्दहरू, यहाँहरूसँग पनि एउटा सहयोगको आशा राख्नेछु मैले कि जति पनि दर्शकवृन्दहरूले यस भिडियोलाई हेर्दै हुनुहुन्छ सबैले सेयर र सब्सक्राइब अवश्य पनि गर्नुहोला। कार्यक्रमलाई सब्सक्राइब गर्नुहोला। फेसबुक इत्यादि प्लेटफर्ममा यहाँहरूले यस कार्यक्रमलाई सेयर गरिदिनु भयो भने यहाँहरूका आफन्तजनहरूसँग, यहाँहरूका फेसबुकका सबै साथीहरूसँग पनि यो कार्यक्रम साझा हुनेछ र सबैले यस कार्यक्रमलाई हेर्न पाउनुहुनेछ र यो कार्यक्रम पनि अत्यन्त श्रेष्ठ गतिको साथमा अगाडि बढ्नेछ। भर्खर भर्खरै युट्युब च्यानलको माध्यमबाट यहाँहरूको मध्येमा मैले आफैले यस कार्यक्रमलाई लिएर आइरहेको छु। धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूले अवश्य पनि यस भविष्य दर्पण कार्यक्रमलाई खुब माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। अवश्य पनि आउनेवाला दिनहरूमा पनि हामीले यसरी नै विशेष कुराकानी, केही विशेष ज्योतिषीय सम्बन्धित परामर्शहरू यहाँहरूको मध्येमा राख्ने प्रयास गर्नेछौँ। दर्शकवृन्दहरू, अहिलेको लागि यहाँहरूको सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।